सुनखरी मल्टिमिडिया प्रस्तुत गर्दछ। नमस्कार, सुनखरी मिडिया डटकमको प्रस्तुति स्रष्टासँग भलाकुसारी सधैँजसो हामी उपस्थित हुने गर्छौँ। स्रष्टासँग भलाकुसारीको क्रममा आज हामी नेपाली लोकसङ्गीत क्षेत्रमा आफ्नो छुट्टै नाम अनि स्थान कायम गर्न सफल काठ क्षेत्रको कुलदेवताको रूपमा लिने गरेका छौँ हामीले। उनी स्रष्टा सर्जक शिव नारायण जोशी हुनुहुन्छ हामीसँग। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्न अगाडि जाँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। हेर्ने श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार छ र यहाँ सुनखरी हाम्रो स्टुडियोलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
2029 सालदेखि निरन्तर रूपमा गीत सङ्गीतमा अनवरत रूपमा लाग्नुभयो। विशेष गरेर काठ क्षेत्रकै गीत सङ्गीतलाई मात्रै अलि बढी प्राथमिकता दिएर काठ क्षेत्रका गीत सङ्गीत मात्रै माथि उठाउनुपर्छ भन्ने हेतुले अगाडि बढिराख्नुभयो। त्यसमा पनि घाँसे गीत आज काठ क्षेत्रको आसपासमा गुन्जिने हाम्रो मेला जाँदा गाउने गीत, विशेष गरेर असारको रोपाइँतिर गाउने गीत घाँसे गीत भनेर चिनिन्छ। यो घाँसे गीतलाई बचाउनको लागि सधैँ लागि पर्नु भएको छ। यो घाँसे गीतको बारेमा अलिकति बोलिदिनुहोस् न।
यो घाँसे गीत भनेको यो पहिला सिर्जना भएको अहिले होइन, यो द्वापर युगबाटै भएको हो। यो द्वापर युगमा भगवान कृष्णले गोपिनीसँग संवाद हुँदा त्यति बेला के भन्थ्यो भनेदेखि गोपिनीहरू 1600 गोपिनीले कृष्ण नभेट्दाखेरि विरह गाएर विरहको उनीहरूले त्यो के भन्थ्यो रसिया भन्ने आउँथ्यो। रसिया भन्ने चिज के हो भनेदेखि जस्तो पनि ढुङ्गा पनि पक्लिने हिसाबको त्यस्तो लय त्यो राखेर त्यसरी गाउने यो घाँस। त्यसबाट द्वापर युगमा भगवान् कृष्णले के गोपिनीहरूले कृष्णको पाउनको लागि त्यो पाएको छ भने मैले त्यो एउटा कुनै उसमा लिखितमा भेटेको छु। र त्यसैको त्यसलाई परिमाण चाहिँ हुँदै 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 आएर अन्त यसले यो घाँसे गीत कस्तो भयो भने घाँसे गीत गाउँ घाँस काट्दा जाँदाखेरि पनि गाउन सकिने, गोठालो जाँदा पनि गाउन सक्दैन, यसलाई तालमा पनि छैन। अब के भन्छ भने हाम्रो यो घाँसे गीत भनेको पनि अब ऊ बेला मानव बस्ती भने अलिक कमै भनौँ न, अब युवा युवती छ, अब युवाहरू बाहिर गएको हुन्छन्, युवती घरमा बसेको छ, घाँस काट्न जान्छ, तर पारी डाँडाबाट वारी डाँडासम्म गाउने त पूर्वतिर हाकपारी भन्छन्, त्यो हाकपारी उसको अलग्गै छ। हाम्रो घाँसे गीत चाहिँ के भने पारीबाट कमसेकम 1 किलो 2 किलो मिटर पारीबाट बसेर दोहोरी गीत गाइन्थ्यो। जुहारी खेल्या, कसले भन्थ्यो जुहारी खेल्या, किन गोठालो जाँदा वारी र पारी गरेर गीत गाउने, घाँस काट्न जाँदाखेरि वारी र पारी गरेर गीत गाउने भएको भने यसलाई जुहारी गीत भन्छ। त्यताबाट घाँसे गीतमा आएको, यसलाई घाँसे गीत, त्यसलाई जुहारी गीत पनि भन्छ। पूर्वको के अरे ठुवा के भन्छन्, हाम्रो यहाँको घाँसे गीत जुहारी भन्छन्, पछ्यौँतिरकालाई यसलाई दोहोरी भन्छ। यसरी दोहोरो गीत गाएको हुनाले दोहोरी हुन्छ, आफ्नो ठाउँ ठाउँको भाषा हुन्छ। तर घाँसे गीत भनेको चाहिँ यो अहिले यहाँ काठमाडौँ के छ भने यो घाँसे गीत गायो भने के भन्छन् भन्दा ओहो असारे गीत। तर असारे गीतको उसको मर्मै बेग्लै छ, असारको गाउने शैली नै अलग छ। पूर्वदेखि पश्चिमसम्म त्यो घाँसे गीत के अरे असारे गीतको बेग्लै छ। तर यो असारे गीत होइन, ठेक घाँसे बाह्रमासे गीत हो। यो 12 महिना गाउनु पर्नेलाई फेरि तपाईँले यदि बुझिराख्नु होला कि 12 महिना गाउनु मिल्नेलाई बाह्रमासे गीत भनिन्छ। जस्तो झ्याउरे बाह्रमासे, घाँसे बाह्रमासे हुन्छ, तर असारे चाहिँ असारभन्दा बाहेक गाउनु मिल्दैन। तर मङ्सिरमा गाउने गीत असारमा गाउनु मिल्दैन। त्यो के भने समय अनुसारको गीत हुन्छ, ऋतु अनुसारको गीत हुन्छ। वसन्त ऋतुमा गाउने बेग्लै हुन्छ, अर्को ऋतुमा गाउने विभिन्न खालको यो पालुवा चढ्ने बेलामा गाउने गीतहरू अर्कै हुन्छ। यो गीतले पनि के भने यसमा के भने सामवेदमा के भनेको छ भने यो जुन ऋतु अनुसारको गीत गायो भने अनि वर्षाहरू पनि हुने भनेछ। र एउटा उसमा लेखेको पनि छ, त्यो शास्त्रमै लेखिरहेको छ। त्यो यो गीत भनेर यो अपनाएर या केटी देखेर तुरुन्त तपाईँ केटी म केटो भएर तुरुन्त लभ गर्ने होइन, त्यो आकर्षित प्राकृतिले बनाएको हुन्छ त्यो चिजलाई। तपाईँले जुनसुकै पनि प्राकृति नभइकन त्यो भेट्न सक्दैन। तपाईँले यहाँ ठ्याक्क लाउनुहोस्, यो आवाज आउँछ, मादल त बज्छ नि त, नबजाइकन तपाईँले नठोकिकन त बज्दैन त्यो। त्यो के भने त्यो घर्षण हुन्छ, सब सृष्टिहरू घर्षणबाटै हुन्छ। तर स्वरहरू विभिन्न किसिमका गीतहरूको विभिन्न चराचुरुङ्गीले बोलेको त्यो आफ्नो आफ्नो लयमा छ, तिनीहरूको आफ्नो आफ्नो सङ्गीतमा छ तिनीहरूको। भन्ने
यस्ता गीत सङ्गीतहरू कमै रेकर्ड हुने गर्छन्। रेकर्ड भएर जस तपाईँले अहिलेसम्म काठ क्षेत्रकै बचाउ अभियानमा एकमात्रै धरोहर खम्बा बनेर उभिन सफल व्यक्तिको रूपमा लिने गर्छौँ हामीले शिव नारायण जोशीलाई। यो घाँसे गीत एउटा संस्कृति झल्किने गीत, हजुरले भने जस्तै यो गीतहरू अहिले कमै मात्रामा रेकर्ड भएर बजारमा देखिने कुराहरू प्रविधिसँग जुझ्न आएको कुराहरू देखिन्छ, कम मात्रैमा हामीले हेर्न र देख्न पाउँछौँ र सुन्न पाउँछौँ। तपाईँले अहिलेसम्म कतिवटा यो घाँसे गीत चाहिँ रेकर्ड गर्नुभयो?
मैले घाँसे पहिला पनि 15-20वटा 15वटा जति क्यासेट गरिसकेको छु होइन। त्यो के कम्पनी नै उ भएर त्यो हराइरहेको छ। अहिले चाहिँ मैले भिजुलाइज गरेको छ, कमसेकम 5-7वटा चाहिँ भिजुलाइजमै छ, तपाईँले हेर्न सक्नुहुन्छ, भिजुलाइजमै छ। यस्तो गीत हजारौँ गीत भाकाको गीतहरू छ, तर अब यो गीत गाउनु सक्दैन हतपत। यो किनभनेदेखि लेखेर गाउने होइन, यो गीत फेस टु फेस गाउनुपर्छ। किनभने यो प्र्याक्टिकल नभइकन गाउनु सक्दैन। अब अहिलेको बच्चाहरू जन्मने बित्तिकै स्कुलमा गएको हुन्छ। यो त हामी यो त के भने गाउँतिर भएको हुनाले गोठाला जाँदा, घाँस काट्न जाँदा अलिकति अब बाउहरूले भने सुने, आमाहरूले भने सुने, दिदीहरूले, दाजुहरूले, भाइहरूले भने सुनेको हुन्छ र त्यसले गर्दाखेरि हामी प्र्याक्टिकलमा हुँदै गएर डाइरेक्ट तपाईँले के भन्छ त्यसको जवाफ मैले टुक्का मिलाएर दिन सक्छु। अब
भनिन्छ, मैले सुने अनुसार यो गीत त 3 दिन 3 रातसम्म पनि गाउन सकिन्छ, यसको टुङ्ग्याउने ठाउँै छैन, कतिखेर गएर टुङ्गिन्छ भन्ने कुराहरू छैनन्। दोहोरी जुहारी खेल्दै गर्दाखेरि 3 रात 3 दिनसम्म बितेको पनि अवस्था छ घाँसे गीत गाइरहँदाखेरि भन्ने सुन्नमा आउँछ। मैले सुनेको कुराहरू मैले देख्न र भोग्न त पाएको छुइनँ। जस्तै तपाईँले आजसम्म सबैभन्दा मन परेको र तपाईँले गाएका गीतहरूमा, तपाईँका दावलीमा गाउने गीतहरूमा सबैभन्दा मन परेको एउटा कुनै पनि एउटा घाँसे गीत हाम्रा दर्शकहरूको लागि प्रस्तुत गरिदिन अनुरोध गर्न चाहन्छु।
ए धन्यवाद। यो किनभनेदेखि यो तपाईँले तिन रात 3 दिनसम्म गाउँछ भने होइन, मेरै जीवनमा पऱ्यो 5 रात 6 दिन गएको ज्यान मेरो यही नै हो। म पुलिस पक्राउ पनि खाएको छु, यो पुलिसले पक्राउ पनि गरेको छ मलाई। नुवाकोट जिल्लामा 24-25 सालतिर म भर्खरको त्यो 15-16 वर्षको उमेरको थिएँ। तपाईँले भने त्यसमा म पछाडि गीत गाउँछु। गीत गाएर 5 दिन 6 दिन गीत गाएपछि त्यति बेला मेरो साथी ज्ञानबहादुर विष्ट भन्ने थिए सँग साथी, 5 दिन 5 रात बिताएर 6 दिनको दिन बिहान पुलिसले पक्रिएको छ मलाई। र गाउने केटी पनि त्यति बेला के थियो भने त्यति बेला त हिँड्नुपर्ने यस्तो अहिले सवारी साधन थिएन। गजुरीका धनुमाया ठकुर नै र त्यहीँका एउटा मिठो नेपाली र नुवाकोटको फुन्ती नेपाली परिवार हुनुहुन्थ्यो, उहाँ गीत गाउँथे। म 5 रात 6 दिन गीत गाउँदाखेरि राति त्यताबाट हामी नसकेपछि स्वर ठ्याक्क सुक्ने बेलासम्म गीत गाएर बस्यौँ। त्यति बेला के थियो, नुवाकोटको सदरमुकाम तल त्रिशुली जाने, त्रिशुली तानेर फेरि माथि लैजाने, यिनीहरूको लडाइँ थियो। त्यति बेला गीत गाएको। त्यति बेला मलाई सिडिओ कार्यालयले पक्राउ पुर्जी गरेर मलाई पक्रेर लिएर गएको छ। 1 घन्टा कि 1.5 घन्टा म सिडिओको उसमा पनि बसेँ। तर हाम्रो घाँसे गीत यस्तो हुन्छ, अब ठेट काठे अलिकता यो फेरि यो काठेमा पनि 3 भागमा परिभाषित छ। एउटा घोचे काठे, एउटा पानी काठे, एउटा घिउ काठे भन्छ। काठे भने यो काठेहरूको पनि फरक फरक छ। काठे भनेर काठे सबै एउटै काठे हुँदैन, फरक फरक काठे हुन्छ। र घाँसे गीत चाहिँ यस्तो हुन्छ। नौ लाखे तारा हो आकाशैभरि अहिले तारा जुनसित, वेद काटी चाम्रो आहा कति राम्रो एक्लै तारा जुनसित, दिनैमा काटे चन्द्र सूर्य हेरी रातै काटौँ कुनसित, आफ्नो भन्ने थिएन बाउले बेगर्दैन रातै काटौँ कुनसित। यस्तो तरिकाले भन्छ।
यति रमाइलो अनि यति संस्कृतिसँग जोडिएका गीत गाइराख्ने शिवनारायण जोशीलाई, त्यो बेलाका गीत सङ्गीत र संस्कृतिसँग जोडिएका गीत सङ्गीतमा मात्रै रमाउने शिवनारायण जोशीलाई अहिलेका गीत सङ्गीत कस्तो लाग्छ?
अहिलेको सङ्गीत त सङ्गीतै होइन। मैले जतिको अहिले पनि भने पहिला जे थियो मेरो पालामा गर्दाखेरि लौ त भने हामीले गीत रेकर्ड गर्दाखेरि यो घाँसे गीत त त्यति बेला भएन, बढी मात्रामा मेरो लोकगीतहरू भएको थियो। त्यति बेलाको मादलको रनको, त्यति बेलाको त्यो झोरमा, त्यति बेलाको सारङ्गी, त्यति बेला अहिले त यो इलेक्ट्रोनिक बाजाले गर्दा तिनीहरू लोप हुँदै गइसक्यो। त्यति बेला के थियो भने तपाईँहरूलाई त अझ थाहा थिएन होला, एउटै माइकमा त्यो सबै बाजा पनि र एउटै माइकमा गायिका गायिकाले पनि गाउनु पर्ने थियो। अनि त्यो एउटै माइकमा कतिसम्म भनेदेखि फरर गीत गाएर आधा घन्टासम्म गाउनु पर्थ्यो। आधा घन्टासम्म केटा एकपट्टि केटी एकपट्टि बसेर एउटै माइकमा बाजा साज सबै गरेर त्यसरी गाइन्थ्यो। गाउँदाखेरि यति हुन्थ्यो कि हामीले आज गीत गाउनु छ भने एक महिनादेखि तयारी भएर राख्थ्यो। त्यसको रनको त्यतिको मजा त्यो आउने। त अहिलेको गीत गाएको त के केटाले केटी पनि नदेख्दो रहेछ, केटीले केटा पनि नदेख्दो रहेछ। अब बाद स्वर नमिलेर आज ए भनेर लगायो, भोलि त ए भनेर भन्यो, पछि त 3 दिन 4 दिन लाग्दछ एउटा गीत गाउन। त्यो त हामीले त आधा घन्टामा, आधा घन्टाकै गीत आधा घन्टामा सबै छिटो फाना गरेर सक्थ्यो। कतै एउटा मादलले ट्याक्रै गयो भने फेरि आधा घन्टा अर्को दोहोऱ्याउनु पर्थ्यो। तर अहिलेको गीत गाउन धेरै सजिलो। तर ऊ बेलाको त्यसरी गाएको माझीको गीत जति बेला तपाईँसँग तपाईँ त्यो भने के भने मिलिट्रीले आफ्नो तालिम पुरा भएर लडाइँ गर्न सक्ने त्यो क्षमतावान वीर पुरुष बनाएर पठाए जस्तो त्यसरी गीत गाएर हामीले जति बेला भन्यो त्यति बेला हामी तयारी गीत गाउन सकिन्थ्यो। तर त्यो बेलाको गीतको शब्द र अहिलेको गीतको शब्द त अहिलेको गीतको शब्द हेर्न लाग्यो भनेदेखि दाजुभाइ दिदीबहिनीको ठाउँमा बसेर गीत गाउन सुन्नु पनि नसक्ने छ, दृश्य हेर्न लाग्यो त्यस्तै छ। र अहिलेको गीतलाई मलाई गीत भन्नु सक्दिनँ। हो निस्केर आए भाइ बहिनीहरू धेरै राम्रो छ, कल्याण छ, तर बुझेर गाएन। अब पहिला कसरी गाउनुपर्छ भनेर अलिकति बुझेर गाइदिए भए राम्रो हुन्थ्यो। कसको भागा कसैलाई मारेको छ, कसको भागा कसलाई तानेको छ, कसको भागा कसलाई तानेको छ। अब एउटा उनीहरू के भने मिडियाबाजी गरेका छन्, अनि त्यो सम्पत्ति कमाउने मात्रै क्या, त्यो संस्कृति रहोस् र संस्कार रहोस् भन्ने थाहा छैन उनीहरूलाई।
संस्कृति बचाउ अभियान भएन, कमाउ अभियान मात्रै हो भन्न चाहनुहुन्छ यहाँ, होइन त?
कम त्यही हो।
अहिले एउटा एक खालको सामाजिक सञ्जाल पनि तात्तिएको अवस्था छ, जहाँ कि शिवनारायण जोशी संस्कृतिसँग जोडिएको मान्छे, उहाँका गीत सङ्गीतलाई भाँच्ने र बङ्ग्याउने र हुबहु कपी गर्ने यस्तो सृजना बजारमा आइरहेको छ भन्ने एउटा सामाजिक सञ्जालमा भाइरल भएको अवस्थामा तपाईँसँग आज यो मौका पनि पर्यो, जुड्यो पनि, तपाईँसँग भेट्ने साक्षात् भेट हुने मौका पनि जुड्यो। यही अवस्थामा यो सामाजिक सञ्जालमा आइरहेका कुराहरूलाई तपाईँले पक्कै पनि मध्यनजर गर्नुभएको छ होला, मलाई जहाँसम्म लाग्छ। यी कुराहरूको लागि के भन्नुहुन्छ तपाईँ?
यी त ठिक होइनन्। यी कस्तो भएर भने जन्म दिएर त्यो बच्चाहरू राम्रो हुर्केला भन्दा के भने हुर्केपछि माउै खाइदिन्छ, जुन गङ्गाटाको खान्छ नि, जस्तो माकुराको खान्छ नि, त्यो माकुराले बच्चा जन्मायो, माकुराको माउै नै खाइदिने, गङ्गाटाले बच्चा जन्मायो तर गङ्गाटा नै खाइदिने। र अहिलेका जन्मेका चाहिँ के पनि म आफूले अब उसको बाबुआमा पनि भेटघाट भएको थिएन होला त्यति बेलाको गीतहरू अहिले लिएर आएर नयाँ बनेर मेरो गीत भएर हिँड्नुहुन्छ, लाज हुँदैन तिनीहरूलाई, सरम हुँदैन। र म त के भन्छु भने त्यो त अब अहिले मिडियाबाट मैले भन्नु पर्दाखेरि नराम्रो शब्द हुनेछ कि किन जस्तो कुत्तालाई के लङ्गोटी नलाएर लाज हुन्छ त? तर ती मान्छे नै होइन ती माथि कमसे कम त्यसलाई केही अनुमति लिएर गीत गाइदिए भए हुन्थ्यो। अहिले मैले नै एउटा नयाँ गीत गाएको छ, चारजनाले गाइसके, भेटिसकेँ मैले अहिले मेरो गीत। अब मेरो गीत गाएको मान्छेको अहिलेसम्म सुटिङ गर्न सकेको छैन कि मैले दुईपल्ट सुत्केरी भइसकेको छन्, ऊ बिचमा हराइयो, ऊ हराइदियो, कहिले आफू हराउने गरेर सुटिङ गरेको छैन। त्यो म खालि नेट मैले राखेको थिएँ, त्यो नेटबाट तानेर हेरेर चारवटा गीतहरू देखिसकेँ। दुईवटा केटीहरूले गाएको अलग्गै देखि थाहा पाइसकेँ, अब दुईवटा केटाहरूले गाएको थियो, हिजो मात्र फेरि अर्कोले पठाएको छ, यसरी फलानु गीत भनेर पठाएको छ, एउटै भाका एउटै लय, त्यसरी गीत गाउनु हुँदैन थियो। अब फेरि एउटा छ के छ, मैले नामै लिएर भन्दाखेरि राम थापा एउटा काठे क्षेत्रको जन्मेपछि कमसे कम आफ्नोभन्दा अग्रजको गीतहरू कस्तो छ भने उसलाई थाहा छ नि त, तर व्यापार गर्नु हुँदैन थियो नि उसले, जाना जानी भयो त्यो सोल्टी सलाम भने पनि उसले मेरो बिगारिदिएछ। त्यो के भने मैले 36 सालदेखि दोहोरी खेलेर 41 सालसम्म दोहोरी खेलेको गीत थियो। त्यहाँबाट आएर यहाँ रेडियोमा के अरे रेकर्ड गर्छु भन्दाखेरि कल्याण कुमार कार्की र शारदा घिमिरेले ए दाइ यो गीत मलाई दिनु पर्यो, मलाई दिनु पर्यो, म गाउँछु भने म गाउन ल्याएको होइन भाइ, म अरू तपाईँ त गाउँमा गाउने मान्छे पाएछ भने त्यो गीत गाएर उनीहरूको म्यारिड भएको, त्यही गीतले सम्बन्ध राखेर त्यही गीतबाट चिने जाने भएर उनीहरूको म्यारिड भएको। उसको छोरा अर्को बट्याबाट छोराछोरी जन्मेर नाता नातिनी पनि भइसके। यति पुरानो गीतलाई अहिले ल्याएर त्यो स्रष्टा कल्याण कुमार कार्की, शारदा घिमिरे, अब शिवनारायण जोशीले गीत लिएर आएको, ऊ दुईजनाले गाएको, रेडियोमा त्यत्रो बजेको छ, म्युजिक नेपालमा क्यासेट छ, अझ उसको क्यासेटै छ, रत्न रेकर्डमा क्यासेट थियो, रत्न रेकर्डको जिम्मा के अरे रेडियो नेपालले लियो र कति ठाउँमा छ र कति ऊ भएको छ त्यसको शब्द मसँग जिउँदैछ, उसले गाएको जिउँदो शब्द मसँग अहिले जति बेला मिडियाले चाहियो भने म त्यो दिन सक्छु त्यो शब्दहरू। र यस्तोरी भाँडेर गीत गाउनु हुँदैन थियो। यी भने त कस्ता भने गीत यसै भन्थ्यो नि अहिलेको शब्दमा अभारै भएर जन्मिन्छ। कमसे कम गीतको सङ्गीतको मर्म बुझिदिनु पर्यो। म पुरानो गायकले गाएको उसको नाम राखिदिएँ कल्याण कुमार कार्की, शारदा घिमिरे, शिवनाथ जोशी राखेर गाइदिए भए पनि त म केही भन्ने थिइनँ।
यसको कुरामा म अलि अगाडि बढिरहेको छु। अहिले कानुनी रूपमै जाउँ कि जस्तो लागिरहेछ। तर
छोराछोरी बिग्रिँदा अभिभावकलाई चिन्ता लाग्नु स्वाभाविक कुरा हो। तपाईँलाई लोकसङ्गीतमा त्यसमा पनि काठ क्षेत्रको कुलदेवताकै रूपमा लिने गरिन्छ, लिएको पनि छन् सबैजनाले। तपाईँले आज यो मन दुखाइ, तपाईँको मन दुखाइ देख्दाखेरि लाग्छ यो गाली होइन, यो सल्लाह सुझाव। छोराछोरी बिग्रेकोमा तपाईँको अलिकति मन दुख्यो। मैले जन्माएको छोराछोरी सप्रिदिएको भए राम्रो हुन्थ्यो भन्ने सबै अभिभावकको धारणा हुन्छ।
हजुर
यसमै तपाईँले बोल्नुभयो। नेपाली गीत सङ्गीत क्षेत्रमा लागेको कुरा तपाईँले अहिले सोल्टी सलामको कुरा गर्नुभयो, त्यतिखेर तपाईँले सिर्जना गरेको गीत कल्याण कुमार कार्कीले गाउनुभएको छ।
अझ एउटा
यो गीत बजारमा अन्त पनि खोज्दाखेरि पाइन्छ। अहिले राम थापा शिशिरले रि-रेकर्डिङ गरेर बजारमा ल्याउनु भयो। उहाँले यही गीतको कारणले गर्दा मेला महोत्सव धेरै ठाउँमा पनि जानुभएको छ। तर तपाईँहरूको नाम जोडिएन, नाम नराखिदियो, जसको गीत हो उहाँले राख्नु भएन। यही कुरामा तपाईँको अलिकति मन दुखाइ छ। र यतिखेर मैले तपाईँलाई के भन्छु भने दाइ, यो गीत यति धेरै तपाईँ धेरै अभिभावकहरू चुप लाग्दिनु भयो, मलाई जहाँसम्म लाग्छ यति धेरै अभिभावकहरू चुप लागेर बस्दिनको कारणले गर्दा छोराछोरी आवारा भएकै हुन्, छोराछोरी अलिकति पर बाहिर छरिएर हिँड्न बाध्य भएकै हुन्, किनभने खबरदारी गरिएन कि भन्ने कुरा हो। जस्तै अहिले हजुरले भनिराख्नु भएको छ कानुनी कारबाही धेरै सङ्घ संस्थाहरू छन्, यहाँ तपाईँहरूको अलिकति पहल नभएको हो कि त, के भन्नुहुन्छ यसको लागि?
त्यो जरुरी हो। अब पहिला छोरा जन्मेको थियो, थाइ थाइ गरे पहिला जन्म छोरा छैन होइन, छोरा जन्मिएपछि कति पनि हर्क बढाइ हुन्छ नि त। छोराले लाताले हिर्काए पनि कति राम्रो फुलको थुङ्गाले हिर्काए जस्तो हुन्छ, पहिला छोरा हुन्थ्यो। अब कमसेकम ऊ त केटीकेटी छ भने चुप लाएर बस्छ नि त, धेरै नै अति नै ठुलो भएर पनि लाताले हिर्काउनु लाग्यो भने त चुप लाएर त बस्दैन। त्यस्तै भइरहेको छ। अब चाहिँ मैले पुरानो संस्थाहरूलाई पनि कलाकारहरूले सबै सम्पर्क भइसकेको छ। अब आएर 4-5 दिनमा भेटघाट हुने भन्ने कुरा पनि भइरहेछ, सम्पर्क गर्दैछु मैले होइन। तर यतिसम्म किनभने उनीहरूलाई मैले किनभने कानुनी कठघरामै थन्क्यौँ भनेदेखि पोहोर लगेर थन्क्याउन सकिन्थ्यो होइन। तर त्यही पनि काठे गीत भने एकदम कम छ। अब त्यो अघि मैले भन्नु खोजेको के भने बाह्रै बाह्रौँ लौन हो निगालो छड्केलाई दिदीलाई भेनाइसी पड्काउने काठे भनेर चिनाउने त्यो सलाम सानोमा के अरे सोल्टी सलाम, यी काठे भनेर चाहिँ यो दुईटा गीतले काठेको स्थापना गरेको। जन्माउने माउ
दाइ अलिकति अलिकति यो गीत गुनगुनाइदिनु न। यो पहिला जुन तपाईँले सिर्जना गर्नुभएको गीत थियो, कल्याण कार्कीले स्वरबद्ध गर्नुभएको गीत अलिकति गुनगुनाइदिनु न।
बिदा हुने सोल्टी सलाम भइगयो बेला फेरि भेट ए सोल्टी होला कि नहोला, बिदा हुने सोल्टी सलाम भइगयो बेला फेरि भेट ए सोल्टी होला कि नहोला। मेरो अलिकति सुर लागिरहेको छ नि यसमा, यही भएको।
भाका हामीले पनि सुन्दाखेरि हुबहु नै लाग्यो। अब यसको लागि सङ्घ संस्था गुहार्नुहुन्छ अथवा कानुनी कटघेरामा उभ्याउनुहुन्छ अथवा तपाईँको एउटा रिजन हुन्छ नि, तपाईँले अब चाहिँ यी भाइ बहिनीहरूलाई, यी मेरा चेला चेलीहरू, चेला चेलीलाई कसरी चाहिँ सम्झाउने बाटोतिर एकचोटि पहिला तपाईँ आफैले भेटेर केही गर्नुहुन्छ अथवा सिधै कानुनी कटघेरामा उभ्याउनुहुन्छ?
पहिला त म सम्झाउँछु र अब यसै गरेर सम्झाएर उसले उ गर्छ भने अब हो बाबा मैले अब एउटा सामाजिक ठाउँमा बसेर मैले गल्ती गरेको छु, अब यहाँ गर्ने छैन भन्यो भने अब मैले मात्रै चुप लाग्यो भनेर त सक्दैन। अरू मभन्दा जस्तो अरू पनि हुनुहुन्छ, अरूको पनि हुनुहुन्छ, उहाँले के उहाँहरूको के छ त्यो उहाँको बुझ्नुपर्छ। पहिला चाहिँ मैले सम्झाउने कोसिस गरिरहेको, तर फोनै उठाउँदैन कि अहिले त। मेरो नम्बर भएपछि काटिदिँदैछ, कहिले कहिले के गर्छ फोनै उठाउनु छोडेका छन्। तर म अहिलेको नवगायकहरू त बिचरा थाहै छैन, जे होस् यो फलानले गाएको भने त अलिकति बिचका मान्छेको त थाहा छ नि त, त्यो त भनिदिनुपर्छ नि त, अर्को नोक्सान गरिदिनु त हुँदैन। तर उहाँहरूले अहिले आधा आधा मोबाइल छ, हामीले त मोबाइल थिएन नि त्यति बेला, आधा आधा मोबाइलमा रेकर्ड गरेर पठाउने। कमसेकम मेरो म त टाढा त बसेको छैन, म त मेरो अफिस भने एयरपोर्ट हो, तिनीहरू त्यहाँ कोटेश्वरमा बस्दो रहेछ। अब मेरो घर भने कपाउन्ड टाढा त छैन, यति नजिक छ, कमसेकम सोधे भए नि त हुन्थ्यो नि त। मेरो सोधे मैले किन गाउने गीतलाई अब मेरो नाम राख, मैले गरेँ सिर्जना यो हो, तिमीले यसो गरे या नराख भन्थेँ या राख भन्थेँ या के भन्थेँ भन्थेँ, कमसेकम एउटा सोधिदिएको भए हुन्थ्यो। र मेरो गुनासो के हो भनेदेखि माउले बच्चा जन्माउने, त्यो बच्चाले नि माउ त खाइदिनु भयो नि त, माउ नै सिधाइदिनु त भएन नि। कमसेकम त्यसको एउटा ऊ राखिदिए भए त हामी पनि चित्त बुझ्थ्यौँ। अब उसलाई मेरो भनाइ छ कि अब पहिला एकचोटि सम्झाउने, सामाजिक रूपमा उसले माफ माग्छ भने, तर मेरो एउटा छेउमा मात्र होइन कि मेरो आफ्नो भाइ अब कुनै मिडिया बाजी गरेर माफ माग्यो भने ठिक छ, अब एक पल्लोले चुप लाग्छ, नत्र भने यसै गरी जाने भने हामी काम हुने कठघरामै ठडाउने विचार छ। त पाइलो अगाडि सरी पनि सकेको छ। धन्यवाद छ यहाँहरूले, यहाँ हाम्रो सुनखारी जुन मिडियाहरूलाई र यहाँ सम्पूर्ण परिवारलाई, यो सुनखारी सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो अब यो आत्मैदेखि सबै ऊ छ, यहाँहरूले विचार गरिदिनु होला को के छ, कसको गीत कस्तो छ भन्ने कुरा यहाँ भन्दै अब आउने भाइ बहिनीहरूले पनि राम्रोसँग बुझेर मात्रै गीत गाइदिनु होला भन्दै मैले दुई शब्द यहाँ टुङ्गेँ। जय सङ्गीत।
धेरै धेरै धन्यवाद। आज हामी यो बसाइमा छौँ सुनखारी मिडिया.कमको भलाकुसारीमा, विशेष गरेर स्रष्टा सर्जक आदरणीय काठ क्षेत्रको कुलदेवताको रूपमा हामीले लिने गर्छौँ, उहाँ हुनुहुन्थ्यो शिव नारायण जोशी। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वास्तविक सङ्घ संस्था, लोकसङ्गीतसँग जोडिएका सङ्घ संस्था, लोकदोहोरी क्षेत्रसँग जोडिएका सङ्घ संस्था र अहिले नवप्रतिभा कला संस्कृतिसँग जोडिएका स्रष्टा सर्जक सबैले ध्यान दिनुपर्ने कुराहरू र राज्यले ध्यान दिनुपर्ने कुराहरूसँग सम्बन्धित रहेर केही कुराकानी गरियो। धेरै सङ्घ संस्था छन् नेपालमा लोकदोहोरीसँग जोडिएका सङ्घ संस्था, धेरै सङ्घ संस्थाले पनि पुराना स्रष्टा सर्जकहरूलाई जोगाउने र संस्कृति जोगाउने हेतुले खटिनु भएको छ भने आफ्ना लाइब्रेरीमा पुराना गीत सङ्गीतहरू दर्ता गर्न सक्नु पर्यो, लाइब्रेरीमा राख्न सक्नु पर्यो। विभिन्न लोकसङ्गीतका नारा मात्रै बोकेर हिँडेर भएन। र गीत सङ्गीत जोगाउने लागि परेको सङ्घ संस्था हो भने सङ्घ संस्थाको नेतृत्वकर्ताहरूले यो कुरामा ध्यान दिनु पर्यो कि सम्पूर्ण गीत सङ्गीतलाई एउटा लाइब्रेरीको रूपमा राखेर भोलि अरू नयाँ पुस्ताले खोज्दाखेरि पनि देखाउन सक्ने क्षमता राख्नु पर्यो भन्ने दाइको सल्लाह सुझावसँगै आज हामी बिदा हुन्छौँ। हस्त नमस्कार।